दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनीतिक विश्लेषक अथवा नेसन फर्स्टका संयोजक नन्द प्रसाद काफ्ले सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यति बेला 23 र 24 गते जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनपछि देशमा एक किसिमको सङ्कट नै जारी भएको जस्तो देख्न सकिएको छ। फाइभ स्टार होटलहरू बन्द भएका छन्, मिनबहादुर गुरुङका भाटभटेनीहरू जलेका अवस्था छन्, उनीहरू पनि व्यवसाय गर्न सक्ने वातावरण छैन। फेरि दुर्गा प्रसाईले चाहिँ यो छठ लगत्तै फेरि हामी आन्दोलन गर्छौँ, सडकमा आउँछौँ र रासन ग्यासहरू केही हप्ता केही महिनाका लागि जोरजाम गरेर राख्नुहोला, राज संस्था फर्काउनका निम्ति हामी सडक आन्दोलन गर्छौँ भनेर अभिव्यक्ति दिइराख्नु भएको छ स्वागत नेपाल, दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले। के हाम्रो देशमा यस्तै अनिष्ट, यस्तै नराम्रो मात्रै हुने हो? राम्रो हुन सक्ने सम्भावना देख्नुहुन्छ कि हुन्न? के हुन खोजेको?
तपाईँले पृष्ठभूमिमा आन्दोलनको कुरा जुन गर्नुभयो, हायत होटलदेखि अन्य उद्योग व्यवसायहरू पनि सशङ्कित भएको बन्द गर्ने स्थिति बनेको जुन अवस्था कुरो तपाईँले सङ्केत गरिरहनु भएको छ र छठपछिको आन्दोलनको विषयमा जुन कुरा गर्नुभएको छ, यो सबै पछाडि मुलुकले व्यवस्थापन कसरी गर्ने भन्ने कुराको बहस अबको आवश्यकता हो भन्ने लाग्छ। म तपाईँलाई स्पष्ट भाषामा भनौँ, अहिलेको आन्दोलन नागरिकलाई विभाजन गर्ने दिशाबाट होइन, अहिलेको आन्दोलन अशान्त सिर्जना गर्ने दिशाबाट होइन, अहिलेको आन्दोलन शान्तिपूर्ण माध्यमबाट निराकरण खोजिनुपर्छ भन्ने लाग्छ। मैले के सङ्केत गर्न खोजेको भने नेपालमा दुई तीनवटा कुरा अहिले बहसको विषय उठान भइरहेछ। एउटा दुर्गा प्रसाई लगायत तपाईँकै भाषामा दुर्गा प्रसाई, स्वागत नेपालहरूले राज संस्था पुनर्स्थापना गर्ने आन्दोलन छठपछि हुन्छ जुन भनिरहनु भएको छ, यो आन्दोलनको पूर्व सन्ध्यामा नै नागरिक विभाजन हुने स्थिति बन्यो होइन। त्यहाँ त राजावादीहरू र राज संस्थाप्रति जवाफदेही हुनेहरू आन्दोलनमा जाने भए अथवा राज संस्थाप्रति फरक विचार राख्नेहरू आन्दोलनमा नजाने भए भनेपछि त्यो आन्दोलनले नागरिकहरूलाई विभाजित गर्छ। अर्कोतिर संसद पुनर्स्थापनाको चर्चा पनि चलिरहेछ होइन। संसद पुनर्स्थापना हुने क्रममा यिनै पुराना संसदवादी दलहरूकै हालिमुहाली हुने र त्यहाँ सिँगै राजावादीहरू र यो अस्ति भर्खरको आन्दोलन जुन भदौ 23 र 24 गतेको आन्दोलन जेनजी उमेर समूहका भाइ बहिनीहरूले जसरी गरे उनीहरू पनि विभाजित हुने स्थिति बन्छ। त्यसकारणले अब नेपालले थप आन्दोलन बेहोर्न सक्दैन भन्ने चाहिँ बुझाइ सबै प्रगतिशीलहरू, सबै बुद्धिजीवीहरूले राख्नुपर्छ भन्ने लाग्छ। त्यसकारणले म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत अबको त्यो शान्तिपूर्ण अवतरण के हो भन्ने विषयमा अबको बहस, अबको छलफल हुन जरुरी छ। जहाँसम्म यो आन्दोलनै आन्दोलनको कुराको जुन पृष्ठभूमि तपाईँले भन्नुभयो, राजनीतिक अस्थिरता जब बढ्छ मुलुकमा त्यहाँ विदेशी चलखेल बढ्छ होइन। विदेशीहरूले त आफ्नो इन्ट्रेस्टमा चलखेल गर्छन्। संसारमा यस्ता देश छैनन् जसले अरूका हितका निम्ति मात्रै काम गरोस्। संसारमा यस्ता मान्छे छैनन् जसले अरूका भलाइका निम्ति मात्रै काम गरोस्, त्यस्तो त दुनियाँमा हुँदैन। त्यसकारणले विदेशी इन्ट्रेस्ट जब कुनै देशमा बढी प्रवेश हुन थाल्छ त्यो देशको आन्तरिक राजनीतिक अवस्था पनि कमजोर हुन्छ, आन्तरिक अर्थतन्त्रको अवस्था पनि कमजोर हुन्छ र नागरिकहरू पलायन हुने होइन, नागरिकहरू तपाईँको चाहिँ निरुत्साहित हुने होइन, देशप्रति आशावादी नहुने स्थिति सिर्जना हुन्छ।
देश छोडेर जानुपर्ने।
त्यसको एउटै कारण राजनीतिक अस्थिरता हो होइन। म तपाईँलाई एउटा सानो नजिर भनौँ, नेपालमा लोकतान्त्रिक आन्दोलनको चरण 2007 सालबाट सुरु भयो होइन। 2007 सालबाट हालसम्म होइन नेपालमा आउँदाखेरि 66वटा सरकार परिवर्तन भयो होइन।
66वटा सरकार।
यो बिचमा 2007 सालदेखि अहिलेसम्म हेर्दा 70, 75, 76 वर्ष भयो, 66 सरकार परिवर्तन भयो होइन। यही चरणमा तपाईँले एनालिसिस गर्ने हो भने बेलायतमा जम्मा 19 पटक सरकार परिवर्तन भएको छ होइन। त्यहाँ पनि हाम्रो जस्तै शासकीय स्वरूप छ, संरचना छ होइन। त्यहाँ अलि परिष्कृत भएर गएको अवस्था छ। हाम्रो देशमा लोकतान्त्रिक कुरा चाहिँ गरियो, तर लोकतान्त्रिक आचरणमा देशलाई अवतरण गराउने प्रयास कसैले पनि गरेन होइन। त्यहाँ खालि दलीय स्वार्थ, व्यक्तिगत स्वार्थका लागि हेरियो। त्यस्तै गरी तपाईँको अमेरिकामा 14 पटक होइन सरकार परिवर्तन भएको छ यो 70-75 वर्षको समयमा होइन, 14 पटक।
70-75 वर्षको बेला अमेरिकामा 14 पटक, बेलायतमा 19 पटक, नेपालमा 63 पटक।
त्यस्तै अस्ट्रेलियामा 63 पटक, अस्ट्रेलियामा तपाईँको 18 पटक, हाम्रै छिमेकी राष्ट्र भारतमा जम्मा 15 पटक सरकार बदलिएको छ।
ओके,
यसको मतलब जति एउटा सरकारको कार्यकाल जति लामो रहन्छ उसले जनताका निम्ति बढी काम गर्न सक्छ। जब सरकार फेरबदल फेरबदल भइरहन्छ भने जनताहरूको काम गर्न सकिन्न। जब सरकारले जनताको प्रति काम गर्न सक्दैन भने त्यहाँ जनताहरू निरुत्साहित हुने होइन, जनताहरू एकदमै आशाबाट वञ्चित हुने र अन्तर्राष्ट्रिय चलखेल बन्ने अवस्था रहन्छ। त्यसकारणले पहिलो कुरा त हामीले राजनीतिक स्थायित्वको बाटोमा राज्यलाई लैजानुपर्छ होइन, यो बहसमा प्रवेश गर्नुपर्छ। अब यो बहस प्रवेश गराउने आधिकारिक प्लेटफर्म के हो? खालि नन्दप्रसाद काफ्लेले यो बहस सार्वजनिक मिडियामा अथवा चाहिँ सार्वजनिक मञ्चमा बोलेर मात्रै हुने कुरा त होइन, होइन? दुर्गा प्रसाईले मात्रै बोलेर हुने पनि होइन, अथवा अहिलेको सरकारले मात्रै बोलेर हुने कुरा पनि होइन, अहिलेका दलहरूले बोलेर। त्यस कारणले एउटा साझा प्लेटफर्म अब मुलुकको लागि आवश्यकता पर्यो होइन।
मुलुकको लागि आवश्यकता त
तपाईँको 23 र मैले किन यो सन्दर्भ जोडेको भने 23 र 24 गतेको आन्दोलनबाट नेपालमा 2079 सालको निर्वाचनबाट सबैभन्दा मेजर पार्टीहरूको बिचमा सरकार बन्यो। त्यो सरकारबाट झन् बढी नागरिकहरू आहतमा परे, त्यो सरकार अझ बढी तपाईँको भ्रष्टाचारमा लिप्त भयो होइन।
हो।
त्यो सरकारको उपस्थितिपछि झन् अन्तर्राष्ट्रिय चलखेल ह्वात्तै बढेर आयो। त्यस कारणले नागरिकहरू विशेष गरी युवा जनशक्तिहरू अत्यन्तै तपाईँको चाहिँ प्रभावित भए होइन, तरङ्गित भए। पछिल्लो फेजमा तपाईँको यो सामाजिक सञ्जाललाई बन्द गर्ने कुराले त झन् युवाहरू त्यसैमा अभ्यस्त हुन्थे होइन, एकैचोटि सडकमा आउने स्थिति बन्यो होइन। त्यस कारणले अहिले कुनै पनि एउटा समूहबाट बहस गरेर हुँदैन, सबै समूहलाई एक ठाउँमा ल्याउने होइन। यस्तै आम सञ्चार मिडियाबाट केही मान्छेहरूको बुद्धि पलाउन थालेछ भन्ने लाग्छ कि। मैले एक हप्ता अगाडि गोपालमान श्रेष्ठ होइन, नेपाली कङ्ग्रेसका पूर्व तपाईँको चाहिँ कार्यवाहक सभापति होइन, गोपालमान श्रेष्ठले सार्वजनिक रूपमा सर्वपक्षीय भेलाको कुरा गरिरहनु भएको छ उहाँले होइन।
नेपाली काङ्ग्रेसका पूर्व मन्त्री, उपसभापति, कार्यवाहक सभापति हो। हो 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 हो।
यो सकारात्मक कुरा हो होइन। हामीले पहिला देश अभियानको तर्फबाट, पहिला देश अभियानको प्रथम विस्तारित बैठकबाट नेपालको विषम परिस्थिति होइन, योभन्दा केही समय अगाडि 2-3 महिना अगाडि मात्रै हो, नेपालको विषम परिस्थितिलाई सम्बोधन गर्न अब संविधान परिमार्जन सभाभन्दा अरू कुनै बाटो नै छैन होइन। किनभने त्यो भने चाहिँ सबै त्यहाँ दल पनि अटाउने, अहिलेको सन्दर्भमा त्यहाँ यो आन्दोलनबाट एउटा एउटा शक्तिको रूपमा जेनजी पनि आयो कुनै न कुनै ढङ्गले होइन।
हो, जेनजी शक्ति त देखा परेको छ, युवा शक्ति त देखा पर्यो।
जेनजी भन्ने एउटा शक्ति त देखा पर्यो, त्यो कोले नेतृत्व गरेको छ कति छन् त छोडिदिनुहोस्, तर जेनजी भन्ने एउटा शक्तिको रूपमा स्थापित भयो होइन।
हो हो।
अझै त्यसलाई तपाईँको चाहिँ नि बहुप्रतिष्ठित रूपमा होइन, एउटा समावेशी चरित्रको रूपमा, तपाईँको समावेशी बहस गर्ने अपनत्व महसुस गर्ने थलोको रूपमा उनीहरूलाई पनि एक ठाउँमा राख्नु पर्यो। र देशका निमित्त सधैँ तपाईँको चाहिँ अहोरात्र होइन, मुलुकका निमित्त काम गर्ने, जनताको निमित्त बहस पैरवी गर्ने, आवाज दिने सामाजिक अभियन्ता होस् होइन, अथवा तपाईँको चाहिँ बौद्धिक व्यक्तित्वहरू हुन्, उनीहरू बिचमा मैले टुङ्ग्याइहाल्छु।
उहाँले त यतिसम्म भन्नुभएको छ, पूर्व राज संस्थालाई पनि समेट्ने कुरा गर्नुभयो।
अनि त्यहाँ राजासहितको पनि हो त्यो संविधान परिमार्जन सभा भने चाहिँ राजासहितको पनि हो होइन। खालि राजा समेत राजा पनि एउटा कम्पोनेन्ट हो भनेर भन्ने कि नभन्ने भन्ने कुरा हो। जस्तो नागरिक त अभियानको तर्फबाट राजाका समर्थकहरू पनि त्यहाँ रहन सक्छन्, केही फरक परेन। त्यहाँ राजा स्वयं आफै बहसमा त बस्ने कुरा भएन, मलाई लाग्छ त उहाँ इन्ट्रेस्ट पनि राख्नुहुन्न, कोही प्रतिनिधित्व पठाउन सक्नुहुन्छ।
प्रतिनिधित्व चाहिँ कोही पठाउन सक्नु हो।
त्यस कारणले अभियानको तर्फबाट होइन एउटा त्रिपक्षीय सहमतिको बिचमा एउटा दल, एउटा जेनजी, एउटा अभियान होइन, तर्फबाट एउटा साझा तपाईँको चाहिँ प्लेटफर्म निर्माण गर्ने र त्यहाँबाट मुलुकको शासकीय स्वरूप कस्तो बनाउने, होइन, मुलुकको तपाईँको आर्थिक नीति कस्तो बनाउने, मुलुकको राष्ट्रिय मूलनीति कस्तो बनाएर जाने भन्ने बहस अब अगाडि बढाउनुपर्छ, होइन।
अभियान। ओके ओके
त्यसकारणले संविधान परिमार्जन सभा मार्फत अबको राजनीतिक निकास खोज्नुपर्छ। त्यो चाहिँ शान्तिपूर्ण हुन्छ, समावेशी हुन्छ र सबैको भावना अपनत्व गर्ने प्लेटफर्म हुन्छ, फोरम हुन्छ।
ओके।
त्यो फोरमभन्दा बाहेक राजा मात्रै ल्याउने आन्दोलनले पनि नागरिकलाई विभाजित गराउँछ। ल राजा आएर देश मान्नुहोस् न एकछिनको लागि, होइन, राजाको अगेन्स्टमा राजा आएको एक महिनापछि आन्दोलन हुन्छ अथवा भोलिपल्टबाट आन्दोलन हुन्छ, अनि राजा सफल हुन्छ नि त।
हुँदैन।
सांसद पुनर्स्थापना भएर ल एकछिनलाई मान्नुहोस्, होइन, त्यो पनि एक्सर्साइज भइरहेछ नि।
संसद पुनर्स्थापना पनि समस्या हो।
12-15वटा मुद्दा अहिले सर्वोच्चमा गएको छ भन्ने मलाई जानकारी छ, होइन। ल संसद पुनर्स्थापना भएर जुन संसदभित्रबाट बनेको सरकारको विरुद्धमा यत्रो ठुलो तपाईँको चाहिँ कहाली लाग्दो आन्दोलन, होइन, झन्डै 2 दिन पनि नबित्दै, होइन, संसारलाई चमत्कार हुने गरी, होइन, नेपालले यति ठुलो तपाईँको राजनीतिक ठुलो चेन्ज ल्यायो कि सडकबाट निहत्था नागरिकहरू सडकमा गएर सुरुवात गरेको आन्दोलनमा सरकारले दमन गर्यो, अलग कुरा हो, निहत्था नागरिक मारियो।
हो।
तर त्यही जगमा तपाईँको उठेको भोलिपल्ट 24 गतेको आन्दोलनले एउटा काली लाग्दो घटनालाई सृजित गर्दै एउटा नयाँ तपाईँको राजनीतिक अवतरण त सुरुवात गरायो। त्यो राम्रो नराम्रो अलग होला, होइन, यो यसको विषयमा छुट्टै बहस गरौँला। तर यो किन भयो भन्ने कुरा त यही संसदवादी दलका कारणले भएका हो, होइन। त्यस कारणले उनीहरूलाई संसद पुनर्स्थापना गर्यो भने नागरिक विभाजित हुने भयो। त्यस कारणले संसद पुनर्स्थापना हुँदा पनि भोलिपल्टबाट फेरि आन्दोलन सुरुवात हुने भयो। त्यस कारणले अबको नेपालले अब थप ध्वंस बेहोर्न सक्दैन क्या।
तपाईँले यो भनिराख्दाखेरि
यो विषयमा चाहिँ गम्भीर हुनुपर्छ। म तपाईँको लोकप्रिय मिडिया मार्फत तमाम राजनीतिक दल, सम्पूर्ण जेनजीहरू, होइन, यो विभिन्न नाम गरेका जेनजी भएको भएर जेनजी भन्नु पर्यो, सबै जेनजीहरू, होइन, जसले नेतृत्व गरेको भए पनि तपाईँहरूको पनि सहभागिता सुनिश्चित हुनुपर्छ, होइन। त्यो सरकारमा सहभागिता हुने कुरा त्यो नितान्त प्राविधिक कुरा हो, होइन। त्यो सरकारले आफैले कानुन त बनाउँदैन, प्राप्त भएको सहमतिलाई कार्यान्वयन गर्ने हो।
सरकारमा हुनु र आफ्नो हक अधिकार गर्नु फरक पाटो हो नि त डाक्टर साहब।
सुन्नुहोस् न, म भन्दैछु, प्राप्त भएको सहमतिलाई कार्यान्वयन गर्ने हो। यहाँ जेनजीहरू हाम्रो सहभागिता भएन सरकार भनेर उफ्रिरहेको देखाएको छु।
तर तिनै जेनजीहरू आजले सरकारले समातेको पनि त छ नि त।
त्यो सरकार चाहिँ नितान्त प्राविधिक कुरा। त्यस कारणले त्यो सरकार कसरी चलाउने भन्ने एउटा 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 फोरम, यो देश अब कता लैजाने भन्ने एउटा साझा प्लेटफर्ममा त्यहाँ जेनजी पनि अटाउनुपर्छ, दल पनि अटाउनुपर्छ, सामाजिक क्षेत्रमा निरन्तर रूपमा सरकारलाई झकझक्याउने नागरिकहरूलाई जागरण गर्ने अभियन्ताहरू पनि हटाउनुपर्छ। यो त्रिपक्षीय सहमतिमा संविधान परिमार्जन सभाको गठन मार्फत नयाँ शान्तिपूर्ण निकास खोज्नुपर्छ। त्यो भयो भने बल्ल देशले एउटा शान्तिको बाटोबाट अगाडि बढ्छ भन्ने लाग्छ।
तपाईँको विचारमा तपाईँले त यो भनिराख्नु भएको छ, तपाईँले नजिकबाट चाहिँ हेरिराख्नु भएको छ, 26 गते रातिको घटनालाई पनि तपाईँले नजिकबाट हेर्नु भएको छ, देशमा पछिल्ला परिस्थितिहरू पनि तपाईँले नजिकबाट हेरिराख्नु भएको छ, तपाईँले आफ्नो धारणा पनि फेरि सर्वपक्षीय सहमति हुनुपर्छ भनेर राखिराख्नु भएको छ। तर यहाँ नजिक विभिन्न सङ्कटहरू देखा पर्न थालेका छन्। नेकपा एमाले सडक रोज्न खोजिरहेको छ, दुर्गा प्रसाईहरू सडक रोज्न खोजिरहेका छन्, यता माओवादी पार्टी एकताका निम्ति अगाडि बढिरहेको छ भने अर्को राजसंस्था पक्षधरहरू पनि फेरि सडकमा जान खोजिरहेका छन्। यी विविध घटनाले त कुनै पनि व्यक्तिहरू एक ठाउँमा आउन सक्ने सम्भावना त रहेन नि त। खासमा चाहिँ देश त फेरि द्वन्द्वतिर जान सक्ने सम्भावना
भन्दैछु हो, देशले अब थप द्वन्द्व, अब द्वन्द्व के को लागि भन्नुहोस् त?
राज संस्था ल्याउनका निम्ति।
यो अहिलेको वर्तमान संसदीय व्यवस्थाले मुलुकलाई डेलिभरी दिन सकेन, त्यसकारणले यसको विकल्प खोज्नुपर्छ भन्ने बहसलाई अगाडि बढाउने हो भने संसद पुनर्स्थापना अथवा अहिलेको सरकारले गर्ने भनेको निर्वाचनले परिणाम दिन्छ? दिँदैन। त्यो निर्वाचनले जस्तो सुकै परिणाम ल्याए पनि फेरि बाँडेर खाने, होइन, अङ्कगणितमा सरकार बन्ने स्थिति बन्छ। यस्तै खाले भ्रष्टाचार अझै सशक्त रूपमा मौलाएर जान्छ, फेरि अर्को द्वन्द्वको हामीले बीजारोपण गर्छौँ, त्यो रोक्नु पर्यो।
जहाँसम्म तपाईँ एमाले सडकमा आउने जुन कुरा गरिरहेछ, संसद पुनर्स्थापनाको एजेन्डालाई उसले प्रमुख मुद्दा बनाउन खोजिरहेछ।
हो।
यही संसदबाट बनेको सरकारको अगेन्स्टमा भएको आन्दोलनले यत्रो ठुलो ध्वंस भयो होइन। यो समग्रमा भएको ध्वंसप्रति हामी दुखित छौँ होइन, दुःख व्यक्त गर्नुपर्छ। यति यति ठुलो तपाईँको ध्वंस हुनु हुँदैन थियो, यति ठुलो नरसंहार जुन सरकारले गर्यो, यति ठुलो ध्वंस जुन विद्रोहले सिर्जना गर्यो, यसले मूलत नेपाललाई धेरै पछाडि धकाल्यो भन्ने लाग्छ। त्यस कारणले अबको विद्रोह, अबको आन्दोलन शान्तिपूर्ण गर्ने यदि हो भने अब सबै अटाउने साझा प्लेटफर्म भन्दा अरू कुनै विकल्प छैन।
ओके, त्यसो भए 26 गते रातिदेखि प्रचण्डले जुन किसिमको खेल खेलेका थिए, प्रधान सेनापतिलाई पूर्व राजासँग भेटघाटका निम्ति पठाए, पूर्व राजाबाट चाहिँ स्वीकृति भएन, अस्वीकृत भयो, जुन किसिमले म चाहिँ राजा फर्किन्न, सबै दलको सहमति भएन भने म फर्किन्न भनेर उहाँले सन्देश पठाउनु भयो।
त्यसकारणले
त्यसपछि शीतल निवासतिर गएर चाहिँ त्यो संवाद रह्यो र अहिलेको सुशीला कार्की सरकार बन्यो। जुन किसिमले प्रचण्डले र पूर्व राजा ज्ञानेन्द्र शाहले म यति बेला बन्दिनँ, सबै राजनैतिक दलहरू सहमत भएर आएपछि म बन्छु भनेर जुन उहाँको भनाइरह्यो, तपाईँले त्यो घटनालाई नजिकबाट हेर्नुभएको थियो, नजिकबाट त्यो घटनालाई निहाल्नु भएको थियो र अहिलेको राजनैतिक परिस्थिति नेपाली काङ्ग्रेसका कार्यवाहक सभापतिले बोल्नु र विभिन्न नेताहरूले बोल्नु, यी परिघटनाले चाहिँ सर्वदलीय बैठक बस्ने र पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फेरि बसाल्न सक्ने घटनातिर हाम्रो देशको राजनीति अगाडि बढाएको त्यसो भए।
जहाँसम्म तपाईँले 26 गतेको घटना जुन जोड्न खोज्नुभयो, प्रचण्ड मेरो विचारमा उहाँ सैनिक हेडक्वार्टरभित्रै हुनुहुन्थ्यो होइन, उहाँले निरन्तर संवाद गरिरहनु भएको थियो र त्यो संवादको बिचमा राजालाई एउटा सन्देश पठाउने काम भएकै हो।
हो हो हो।
त्यो कुरा त पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सार्वजनिक रूपमै बोल्नुभयो। राजाले दलहरूको बिचमा सहमति हुन्छ भने हामी यो परिस्थितिमा टेकओभर गर्न तयार छौँ, अन्यथा मेरो इच्छा छैन भनेर जुन कुरा राजाले सन्देशको रूपमा पठाउनु भयो, राजाले आफ्नो गरिमालाई उठाउनु भयो भन्ने लाग्छ। जुन राजाको गरिमा थियो त्योभन्दा धेरै माथि होइन, एउटा राष्ट्रिय स्तरमा होइन, राजावादीहरूको मात्रै राजा होइन रहेछन् है, उनी चाहिँ सिँगै जनताको राजा, सबै दलहरूले स्वीकार गर्ने राजाको रूपमा आफूलाई जुन ढङ्गले प्रस्तुत गर्न कोसिस गर्नुभयो त्यो राजाको पक्षबाट हेर्दा सकारात्मक कुरा हो। त राजाले त्यहाँ अलि तपाईँको चाहिँ पदीय आसक्ति हेरेर होइन, ल ठिकै छ नि त भनेर पिक अगाडि बढेको भए सायद 28 गतेबाट 27 गतेबाट अर्को पक्षको आन्दोलन सुरु हुन्थ्यो होइन।
हो,
यो एक डेढ महिना त्यो आन्दोलन त बेहोर्नु मुलुकले परेन नि।
परेन।
त्यसकारणले राजा आफैमा देशका निमित्त पोजिटिभ हुन्छ, संसारभरिका राजाहरू देशप्रति चाहिँ पोजिटिभ हुन्छ। स्वाभाविक रूपमा राजाले लिने सेवा सुविधामा मितव्ययी होइन, हाम्रो अर्थतन्त्रले धान्ने मितव्ययी पोलिसीमा राजा रहने अथवा म नागरिकको करबाट कुनै पनि सेवा सुविधा लिन्न भन्ने एउटा दृढता राजाले व्यक्त गर्ने हो भने नेपालको भूधरातली यथार्थलाई मध्यनजर राखेर निर्णय लिनुपर्दा होइन, राजाले जनताको भावना र 21औं शताब्दीको नागरिकको जागरणलाई हेरेर राजाले आफूलाई परिष्कृत गर्छन् भने राजा पनि नेपालको एउटा एकताको प्रतीकको रूपमा, एउटा साझा संस्थाको रूपमा स्थापित हुन सक्छ। त्यो सम्भावना छैन भन्न मिल्दैन होइन। त्यसकारणले गर्दाखेरि यो असम्भव भन्ने त मलाई लाग्दैन, राजनीतिमा सबै कुरा सम्भव हुन्छ। हेर्नुहोस्, जहाँसम्म तपाईँको चाहिँ नि जब राजाले त्यो सन्देश फिर्ता पठाइसकेपछि चाहिँ स्वाभाविक रूपमा तपाईँको सैनिक हेडक्वार्टरले आफै त राजनीति गर्ने संस्था होइन, त्यसकारणले अब यो प्लेटफर्ममा जुन एउटा चाहिँ एउटा कोअर्डिनेसन होइन, संवाद सैनिक हेडक्वार्टरले अगाडि बढाउन खोजेको थियो, त्यो सङ्केत देखिन्थ्यो।
होइन।
विषम परिस्थितिमा कहीँ न कतै राजाले पनि टेकओभर गर्दैदेखि सहज हुन्छ कि भन्ने सैनिक हेडक्वार्टरलाई पनि लागेको हुन सक्थ्यो होइन।
हो।
त्यही सिराबाट छलफल चल्नु, सैनिक हेडक्वार्टर केही छलफलभित्रबाट राजाको कुरा सञ्चार माध्यममा आउनु र त्यो कुरा राजाले चाहिँ आम दलहरू सहमत हुँदैनन् भने हामीलाई त्यो इच्छा छैन भनिसकेपछि त्यो संवाद चाहिँ शीतल निवासमा जानुले के गर्छ भने त्यो घटनालाई हेर्दाखेरि प्रचण्ड लगायतहरू पनि मुलुकको साझा संस्थाको रूपमा राजा चाहिन्छ कि भन्ने ठाउँमा चाहिँ उनीहरू भित्रभित्र पुगे भन्ने लाग्छ। अब बाहिरी रूपमा त त्यो वातावरण नबनिकन त फेरि प्रचण्डहरू त बोल्दैनन् हैन, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ हैन।
हो।
गरिब सर्वहारा वर्गको उन्मुक्ति नभइकन, सामन्तहरूको सफाया नगरिकन यो मुलुकको सर्वहारा वर्गको उन्मुक्ति हुँदैन भनेर त्यत्रा 17,000 मान्छे मार्ने मराउने काम गरे हैन। लाखौँ लाख मान्छेहरू अङ्गभङ्ग भए, घरबारविहीन भए, तपाईँको अहिले पनि घाइतेहरू छन्। उहाँलाई सार्वजनिक रूपमा भन्नु त अप्ठ्यारो छ, तर त्यो परिदृश्यले के गर्छ भने प्रचण्ड लगायतहरू हैन भित्रभित्र एउटा साझा संस्थाको रूपमा हैन, एउटा राष्ट्रवादी संस्थाको रूपमा राष्ट्र संस्था पुनर्स्थापनाको बाटोमा अगाडि बढिरहेको सङ्केत बुझ्न सकिन्छ।
भनेपछि त्यही वातावरण चाहिँ अहिले बनाउन खोजिएको, त्यही किसिमको वातावरण चाहिँ अब चाहिँ राष्ट्र संस्था चाहिन्छ, राष्ट्र संस्था सहित सबै दलहरूसँग सहमति गरेर अगाडि बढ्नुपर्छ भन्ने अहिले चाहिँ यो राजनैतिक पार्टी र राजनैतिक यो जुन माहौल बन्दैछ त्यो माहौल बनाउन खोजिएको अहिले चाहिँ
त्यो हैन राजा करेक्सन भयो भने त्यो नेपालको लागि धेरै अफाप हुँदैन, तर राजा करेक्सन हुन जरुरी छ। मैले किन
के कुरामा करेक्सन हुन जरुरी छ?
भनेको भने विगतमा नेकपा मालेका तत्कालीन महासचिव मदन भण्डारीले भन्नुभएको थियो, सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको हैन तपाईको अवस्था जिउका तिउ रहन्छ भने राजा रहनु र नरहनुमा केही फरक पर्दैन। अन्यथा राजाले एउटा सीमित तपाईको सेवा सुविधा लिएर बस्छन् भने राजा रहन पनि सक्छन् हैन। कुनै बेला मदन भण्डारीले भनेको कुरा हैन।
मदन भण्डारी सँगसँगै बीपी कोइरालाले पनि थपिरहेको छ।
त्यसकारणले राजा करेक्सन हुने भने चाहिँ के भने तपाईहरूलाई पनि जानकारी छ हैन, मुलुकको प्रधानमन्त्री चाहिँ 36औं वरीयतामा हुन्थ्यो के राजा, त्यसपछि बडा महारानी, युवराज, युवराज्ञी, उनका आफन्त हैन, नाता कुटुम्ब पछि बल्ल मुलुकको प्रधानमन्त्रीको जुन वरीयता हुन्थ्यो त्यो वरीयतालाई कम्प्लिट रूपमा खारेज गरेर कम्तीमा राजा, बडा महारानी, युवराज, युवराज्ञी पछि प्रधानमन्त्री हुने, यस्तो चौथो पाँचौँ वरीयतामा ल्याउने, यो कुरामा राजा करेक्सन हुन जरुरी छ। एक। दोस्रो कुरा, 2063 साल अगाडि हैन राज दरबारको खर्च जम्मा 4 करोड वार्षिक हुन्थ्यो। जब राजाले शासन हातमा लिएपछि त्यसलाई 63 करोड पुर्याइयो। त्यहाँनिरै पूर्व राजा ज्ञानेन्द्रले ठुलो कमजोरी गरे भन्ने भन्छौँ हामी हैन, त्यो गर्न हुँदैन थियो। अब उसो भए 63 करोडको खर्च बढाएर चाहिँ 1 अरब पुर्याउने हो कि, अथवा नेपालको तपाईँको चाहिँ नागरिकको करको मितव्ययितालाई हेरेर दरबारको खर्च घटाउने, नागरिकलाई डेलिभरीमा सहजता दिने गरी राजा चाहिँ एउटा सेरेमोनियल किङको रूपमा हैन, एउटा सिम्बोलिक किङको रूपमा, एउटा कन्स्टिट्युसनल किङको रूपमा राज संस्था रहने कुराले धेरै फरक पार्छ भन्ने चाहिँ लाग्दैन। अहिले जुन विषम परिस्थिति, यो अहिले वातावरण तपाईँकै भूमिकामा भने जस्तो वातावरण कसरी बन्दै गएको देखिन्छ भने जुन अन्तर्राष्ट्रिय चलखेल, अहिले राष्ट्रिय बहस कहाँ पुग्यो? जेनजीको बलमा सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो।
सुशीला कार्की हो,
तिनै जेनजीहरू आफ्नो माग यो गर्देऊ त्यो गर्देऊ भनेर दिनदिनै जेनजीहरू धरपकड गरिरहेछन् हैन।
जेनजीहरूलाई समातेर अहिले यही सरकारले
हुँदाहुँदै तपाईँको हिजो मात्रै माइतीघर मण्डलाबाट तिनै जेनजीहरूलाई तपाईँको सुशीला कार्कीको सरकारले जबरजस्त साना बच्चा भाइ बहिनी 16-17 का बहिनीहरूलाई, नानीहरूलाई, छोरीहरूलाई टाउकोमा समातेर झुन्डाउँदै प्रहरीले तपाईँको चाहिँ गाडीमा हाल्छ। यहाँभन्दा ठुलो अपमान, यहाँभन्दा ठुलो तपाईँको चाहिँ मानवीय तपाईँको संवेदनाहीन भएको केही हुन्छ? त्यसकारणले अहिले के भयो, जेनजीको बलमा सरकार बन्यो, तर त्यो सरकार एनजिओले आइएनजिओले चलाइरहेछ भन्ने बहस सुरु भयो।
ओ ओ
अन्तर्राष्ट्रिय सिधै भन्दा पनि अब अन्तर्राष्ट्रिय आइएनजिओहरू त नेपालमा त कति छन्, औँला गनि नसक्नु छन्।
ओ
भनेपछि सबै एनजिओ आइएनजिओहरूले सरकार चलाउने स्थिति बन्यो भने अनि नेपालको सरकार चाहिँ सरकार जस्तो हुन्छ त, आइएनजिओको सरकार जस्तो
यो सरकारले, खास यो सरकारले चाहिँ हत्यारालाई चाहिँ कारवाही गर्नु पर्थ्यो, सुशासन कायम गर्नु पर्थ्यो, नेपाली जनतामा आशा देखाउनु पर्थ्यो भनेर बनाइएको सरकार, तर एनजिओ आइएनजिओले बनाएको सरकार भनेर आरोप लाग्यो। कोही पनि त्यो आरोपबाट चाहिँ बच्न सकेन।
हो। त्यही त भन्दैछु, अरू केही नगरे पनि होइन, मुलुकको राष्ट्रियताको पक्षमा हैन सम्माननीय प्रधानमन्त्री सुशीला कार्की पूर्व प्रधान न्यायाधीश पनि हो उहाँ हैन, मुलुकको राष्ट्रियताको पक्षमा अत्यन्तै ठुलो दूरगामी असर पार्ने नागरिकता विधेयक पहिलो क्याबिनेटको निर्णयबाट खारेज गर्नुपर्थ्यो, गरिन्?
हो। हो हो, कहाँ गर्नुभयो? गर्नु भएको छैन नि उहाँ त।
गरिन हैन।
उहाँमाथि त त्यो यही नजिक यो नागरिकताको विषय कुरा गर्दा यही नजिक चाहिँ एउटा विषय चाहिँ हामीले जोड्नै पर्छ।
तपाईँको यति
यदि जोडिएन भने यो अर्थहीन हुनसक्छ। तपाईँको म यही नजिक जोडिहाल्छु, त्यसलाई प्रश्न पारिदिनु होला। यही नजिक दुर्गा प्रसाईले यतिसम्म भन्नुभयो कि यो सरकारलाई यतिसम्म आरोप लगाउनु भयो कि तिब्बतियन व्यक्तिहरूलाई नागरिकता दिनका निम्ति सुशीला कार्की चाहिँ अमेरिकी दूतावासमा गएर 40,000 तिब्बतियनहरूलाई नागरिकता बाँड्ने सहमतिमा यो सरकार बनेको भन्दाखेरि पनि उहाँले काहीँ कतै पनि सुशीला कार्कीले चाहिँ यो होइन, यो गलत हो भनेर काहीँ पनि बोल्नु भएन। यति ठुलो आरोप लाग्दाखेरि पनि किन
त्यस हो त्यो यो छ नि, यो रेस्पोन्सिबिलिटी भन्छ नि हैन, एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटीको कुरा, ट्रान्सपेरेन्सीको कुरा सरकारको सबैभन्दा अभिन्न पार्ट हो हैन।
यो?
प्रधानमन्त्रीलाई त्यति ठुलो आरोप आइसकेपछि उनी कुनै सामाजिक सञ्जालमा खण्डन मण्डन गर्दैन हैन।
छैन, केही पनि छैन, चुपचाप।
तपाईँको फ्री तपाईँको टिबेट मुभमेन्ट चलाइरहेका हैन सारा युवाहरू अस्तिको 24 गतेको आन्दोलनमा खुलेआम हिँडिरहेको देखियो हैन, कालो टी सर्ट लगाएर हैन, टप भन्ने तपाईँको चाहिँ लेखेको टी सर्ट लगाएर त्यो आन्दोलनलाई उत्तेजित बनाउने काम गरे हैन।
ओ ओ ओ ओ ओ ओ टिओबी ओ
उनीहरू आफैले आगो झोसे झोसेर नि त्यो अलग कुरा हो, खुल्लै जाला, तर उत्तेजित गर्न बनाउने काम गरे हैन, जसका कारणले नेपालको धरोहरहरू ध्वस्त भए, सिंहदरबार ध्वस्त भयो, सुप्रिम कोर्ट ध्वस्त भयो हैन, अन्य थुप्रै तपाईँको चाहिँ संरचनाहरू ध्वस्त भए, देशैभरिका प्रहरी कार्यालयहरू ध्वस्त भए।
ओ ओ ओ
त्यसकारणले यो सबै घटनाक्रमलाई हेर्दा के देखिन्छ भने अहिले नेपाल सरकारको अभिन्न एउटा चाहिँ अङ्गको रूपमा रहेको नेपाल प्रहरीको जुन सङ्गठन छ, यो सङ्गठनप्रति नागरिकको धेरै ठुलो आक्रोश पोखियो यो आन्दोलनमा हैन। कुनै बिट खाली रहेन। काठमाडौँमा तपाईँको माइतीघर मण्डलाको परिसरमा रहेको जिल्ला प्रहरी कार्यालय हैन भन्दा बाहेक कुनै प्रहरी चौकी बाँकी रहेन, प्रहरी हेडक्वार्टरसम्म जोगियो। यत्रो ठुलो आक्रोश किन भयो? नागरिकहरू यति ठुलो आक्रान्त किन भए हैन? सडकदेखि त्यो आक्रोश जोडिँदै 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 आयो। फेरि हिजो तपाईँको चाहिँ नि तिनै जेनजीहरूलाई कपालमा समातेर उचालेर लगेर गाडीमा हैन ढुङ्गा फालेदै फालेछ।
राख्नु
त्यसकारणले यो आन्दोलनलाई उत्तेजित बनाउने जुन काम प्रहरी सङ्गठनबाट भएको छ, यो आन्दोलनलाई उत्तेजित बनाउनको लागि त प्रहरी सङ्गठन आफैले त सबै काम गर्दैन, यो सरकार पनि त्यसको मिलेमतोमा लाग्छ।
गर्दैन, सरकार पनि त्यसमा सम्मिलित भएको हुन्छ।
यी जेनजीहरू हिजो केपी ओली र तपाईँको चाहिँ रमेश लेखकको राजीनामा माग्ने, कारवाही गर भन्नेहरू अब सुशीला कार्की र तपाईँको चाहिँ ओम प्रसाद अर्याललाई कारवाही गर्ने माग उठाउनुपर्छ कि पर्दैन हैन?
ओम प्रकाश अर्याललाई चाहिँ
त्यसकारणले मानवता हराएको देशको रूपमा विकसित हुँदै गयो। जब जब यस्ता घटनाहरू बढ्दै जान्छन् तब तपाईँको अन्तर्राष्ट्रिय चलखेल बढ्दै जान्छ हैन। अन्तर्राष्ट्रिय चलखेल बढ्नु भनेको चाहिँ स्वयं देशका लागि त्यो राम्रो कुरा होइन हैन।
ओके डाक्टर साहब, यहाँ नजिक अर्को कुरा पनि के आइरहेको छ भने यो सरकार मङ्सिरभित्र ढल्छ, सुशीला कार्कीको सरकार। त्यसपछि चाहिँ सुशीला कार्कीलाई हटाएर कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने चलखेल पनि भइरहेको छ। त्यसपछि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ ल्याउने भनेर चर्चा चलाइएको छ। खास के हो वास्तविकता? तपाईँले नेपाली राजनीति कसरी बुझिराख्नु भएको छ?
होइन, यो कल्याण श्रेष्ठ सुशीला कार्की भनेर चाहिँ एउटै क्याम्पका मान्छे हुन्, बुझ्नु भएन?
यिनीहरू एउटै क्याम्पका हुन्,
तपाईँले सुशीला कार्कीको नसो खोज्दै जानुभयो भने कल्याण श्रेष्ठ भेट्नुहुन्छ, कल्याण श्रेष्ठको नसो खोज्दै जानुभयो भने सुशीला कार्की भेट्नुहुन्छ क्या। त्यस कारणले सुशीला कार्की हटाएर कल्याण श्रेष्ठ ल्याउने भने चाहिँ तपाईँको त्यो एउटै हो होइन, त्यसलाई अन्यथा रूपमा लिनै पर्दैन।
एउटै हो।
अब यो अहिलेको सन्दर्भमा अब धेरै आक्षेप त नलाउँ होइन, यो म त भन्छु यो 23 र 24 गतेको आन्दोलन चाहिँ नेपालको युवाहरूले गरेको मौलिक आन्दोलन हो। त्यहाँ स्वाभाविक रूपमा त्यो आन्दोलनको सबै पृष्ठभूमिलाई हेरेर केही चलखेलहरू भए, बाहिरी चलखेलहरू भए, तर त्यो उठान भएको आन्दोलन चाहिँ मौलिक आन्दोलन हो।
मौलिक आन्दोलन हो।
यसलाई हामीले नेपालको युवाहरूको मौलिक विद्रोहको रूपमा नेपालमा स्थापित गर्नुपर्छ भन्ने लाग्छ। त्यसकारणले त्यसबाट स्थापित भएको सरकार जो सुशीला कार्की छ, सुशीला कार्कीको अगेन्स्टमा चाहे कल्याण श्रेष्ठ चाहे अर्को कोही, त्यो चाहिँ समाधान होइन।
त्यो चाहिँ समाधान होइन।
त्यसकारणले समाधान के हो भन्दा अहिलेकै सरकारले पनि त्यो वातावरण बनाओस् होइन, र सबै दल, जेनजी र सामाजिक अभियन्ताहरू समेत बसेको एउटा साझा प्लेटफर्म भनेको संविधान परिमार्जन सभा मार्फत नयाँ निकास खोज्नु नै अबको विकल्प हो। अरू कुनै विकल्पले तपाईँको राजनीतिक स्थायित्व पनि दिँदैन, देशमा द्वन्द्वको बीजारोपणलाई अन्त्य पनि गर्दैन।
तपाईँले यो भनिराख्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह, मैले पूर्व किन भनिरहेको छु भने उहाँले आफैले स्वीकारोक्ति गरेको कारणले गर्दा भनिरहेको छु। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, यी सबै एकै ठाउँमा आउन सक्छन्?
आउनुपर्छ। जब त्यो प्लेटफर्मको कुरा, जस्तै तपाईँ मान्नुहोस् न, जेनजीको आन्दोलनले सबै दलहरूलाई भित्तामा पुर्यायो, तर त्यही आन्दोलनमा बनेको बलमा बनेको सरकारले आयोजना गरेको बैठकमा सबै दलहरू त गए नि त, गएनन्?
गयो।
जान्छन् र आउँछन् र भन्ने हुन्छ र? जब एउटा राष्ट्रिय आवश्यकताको लागि एउटा साझा बहस आवश्यक छ भनेर महसुस गरिन्छ भने त्यहाँ को आउँछ आउँदैन भन्ने कुरै होइन, त्यहाँ सबै आउनुपर्छ, आउने वातावरण बन्छ।
त्यहाँ त राजाको प्रतिनिधित्व गएको खै त? त्यसो भए राजाको प्रतिनिधित्व गएको खै त? त्यहाँ त गएन नि त। राज संस्थाको पक्षधर त त्यहाँ त बोलाइएन। सर्वदलीय बैठकमा त पार्टीका नेताहरूलाई मात्रै बोलाइयो।
होइन, यस्तो चिज के हुन्छ भने कुनै पनि कुरालाई
फेरि यो सर्वदलीय बैठक भनेको 128वटा पार्टीहरू दर्ता छन्, त्यहाँ त मुख्य पार्टीका व्यक्तिहरू मात्रै गए। मुख्य पार्टीका व्यक्तिहरू मात्रै गयो भने देश बन्छ त भने।
सुन्नुहोस् न, एउटा विषम परिस्थितिलाई सहजीकरण गर्नका निमित्त नेतृत्वका हिसाबले वर्तमान सरकारका प्रधानमन्त्री सुशीला कार्कीले होइन कुनै पार्टीसँग वान टु वान पनि संवाद गर्न मिल्छ होइन, अथवा एमाले काङ्ग्रेस माओवादीलाई मात्रै एकपल्ट बोलाएर सल्लाह गर्छु भन्न नि पाइन्छ होइन, संसदभित्र रहेका दलहरूलाई मात्रै बोलाएर संवाद गर्छु एकपल्ट भन्न नि पाइन्छ, अथवा निर्वाचन कार्यालयमा दर्ता भएका सबै दलहरूका प्रमुखहरूलाई बोलाएर संवाद गर्न नि पाइन्छ। त्यो उहाँको निजी इन्ट्रेस्टको कुरा हो होइन। उहाँले सबैलाई बोलाउने, कोही जाने कोही नजाने जुन कुरा तपाईँले सङ्केत गर्नुभएको छ, कसैलाई हेरौँ न, त्यो दलको पनि आफ्नो कुरा हुन्छ नि, हेरौँ न उनीहरूले कस्तो छलफल गर्छन्, त्यसपछि सेकेन्ड फेजमा जाउँला भन्ने पनि त उसको राइटको कुरा हुन्छ। त्यस कारणले को गए को गएनन् भन्दा पनि जाने वातावरण सँगै उभिने बस्ने माहौल त सरकारले पनि बनाउनु पर्यो होइन। त्यो वातावरण क्रिएट गर्नको लागि सबै स्टेक होल्डरहरू होइन, मैले भनिरहेको छु नि तिनवटा त्रिपक्षीय स्टेक होल्डर, त्यो जेनजी पनि हो, जेनजी अलिक बढी जिम्मेवार भएर प्रस्तुत हुनु पर्यो होइन। कुनै छलफलमा बस्दाखेरि त्यही छलफलमा चाहिँ केरमेट गरेर होइन यो मेरो यो बनाऊ त्यो बनाऊ भनिरहेको जस्तो देखिन्छ, अलिक जिम्मेवार भएर होइन, अथोराइज भएर प्रस्तुत हुनु पर्यो। सामाजिक अभियन्ताहरू पनि अलिक जिम्मेवार रूपमा प्रस्तुत हुनु पर्यो। राजनीतिक दलहरू पनि अबको निकास हामी मात्रै ठुला रहेछौँ भन्ने कुरा त होइन रहेछ नि त, उनीहरूलाई त भित्तै पुर्याए। त्यस कारणले उनीहरूले पनि अब ठुलो छाती बनाएर भँगेराको जस्तो छाती होइन, मभन्दा शेरहरू कोही छैन भनेर होइन, होइन सबै शेरहरू सब तपाईँको चाहिँ मुसा भइसके त, अब फेरि किन शेर? त्यस कारणले अब नेसनल बिल्डिङको पाटोमा लाग्नका निमित्त पछि दल बनाउँदै रहौँला। म केपी ओलीलाई भन्न चाहन्छु, शेरबहादुर देउवा अथवा पूर्णबहादुर खड्कालाई भन्न चाहन्छु, प्रचण्डलाई भन्न चाहन्छु, पछि तपाईँको दल बनाउँदै रहनु होला होइन। 64मा तपाईँको दल कति ठुलो थियो, बनाउँछु भनेर उफ्रिँदा उफ्रिँदै कहाँ पुग्यो होइन र? पछि दल बनाउँदै गरौँला, तर मुलुकलाई अब थप अशान्तमा नहोम्नका निमित्त र शान्तिपूर्ण निकास दिनका निमित्त अब मुलुक नेसनल बिल्डिङको पाटोमा एक ठाउँमा उभिने हो। त्यसपछि दल खोल्ने कुरा, दल जीवित राख्ने कुरा त अन्त्य गर्ने भन्ने कुरा त छैन। त्यसकारण दल त बनाउला नि भोलि, तर मुलुकलाई निकास दिने ठाउँमा उभिनका निमित्त सबैले हात्तीको जस्तो छाती बनाउनुपर्छ। अब भँगेरा जस्तो छातीले अबको राजनीतिक कार्यदिशाले काम गर्दैन। त्यसकारणले म तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, अबको राजनीतिक निकास भनेको संसद पुनर्स्थापना पनि होइन, त्यसले पनि नागरिक विभाजित बनाउँछ, द्वन्द्वमा फसाउँछ। राज संस्था पुनर्स्थापना गर्ने एकल एजेन्डाले आन्दोलन गरेर लैजान्छु भन्ने कुराले पनि देशलाई द्वन्द्वमा पुर्याउँछ। त्यसकारणले सबै त्रिपक्षीय सहभागितामा एउटा संविधान परिमार्जन सभा हामीले भनेको थियो। गोपालमान श्रेष्ठले सर्वपक्षीय भेलाको कुरा गर्नुभएको छ, अर्थ त उस्तै उस्तै हो।
होइन? मोहन वैद्यहरूले गोलमेज सम्मेलनको कुरा गर्नुभएको थियो अलि पहिला, अब अहिले हाल चाहिँ के बोलिरहनु भएको छ मलाई थाहा छैन। तर जे भने पनि सबै पक्ष अटाउने एउटा साझा वैधानिक प्लेटफर्मबाट निकास खोज्नुपर्छ भन्ने नै हो। त्यस कारणले यो बाटोमा लागिएन भने देश अझै रक्तपातपूर्ण, अझै द्वन्द्वमा फस्ने सम्भावना छ, जसका कारणले अहिले के भयो, दलहरूलाई र दलका नेताहरूलाई तपाईँको चाहिँ आन्दोलनको आक्रमणको शिकार बने। यो त सत्य हो नि। अब यो कुरालाई व्यवस्थापन गर्नका निमित्त कर्मचारीहरूले पनि भूमिका खेल्नुपर्छ।
हो हो
म त भन्छु कर्मचारीले पनि भूमिका खेल्नुपर्छ, त्यो सुप्रिम कोर्टले पनि भूमिका खेल्नुपर्छ। यदि त्यो स्थिति बनेन, अबको द्वन्द्व भड्क्यो फेरि भने अबको उच्च पदस्थ कर्मचारीहरू त्यो आक्रमणको शिकार बन्नेछन्, होइन? विदेशी दलाली गर्ने मतियारहरू आक्रमणको शिकार बन्नेछन्। यो आन्दोलनमा त्यो स्थिति बनेन, हेरिरहनु होला। त्यस कारणले योभन्दा नेपाललाई फाइदा हुन्छ त, नेपाललाई हित हुन्छ त?
होइन होइन, अबको आन्दोलन
हित त हुँदैन नि त। त्यस कारणले अनैतिक व्यवहार गर्ने, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो विदेशी तपाईँको दलालको रूपमा काम गर्ने त्यो क्षेत्र वर्गका मान्छे हुन्, चाहे राजनीतिक दलका नेताहरू हुन्, सबैले नेसनल बिल्डिङको पाटोलाई केन्द्रमा राखेर पहिला देश हो क्या, विचारभन्दा माथि त देश हो नि, होइन? राजाभन्दा माथि देश हो क्या। त्यस कारणले म सम्पूर्ण राजावादीहरू अथवा राप्रपाहरूलाई नि भन्न चाहन्छु, देशभन्दा माथि राजा होइन, राजाभन्दा माथि देश हो। त्यस कारणले देशलाई पहिलो ठानेर अबको भूमिका अगाडि बढाउनुपर्छ। त्यो भएर नि हामीले के भनेका हौँ भने संविधान परिमार्जन सभाको गठन मार्फत अबको राजनीतिक निकास खोज्नुपर्छ। त्यसलाई वैधानिकता दिएर कसको सहभागिता कसरी गर्ने भन्ने कुरामा हामीले छलफल केन्द्रित गर्नुपर्छ र त्यहीँबाट राजनीतिक, आर्थिक, सामाजिक, होइन, तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध, धार्मिक सबै कुराहरूको छलफल त्यहीँ हुन्छ। समय लाग्न सक्छ, 2-4 महिना, 6-8 महिना लाग्न सक्छ। त्यो बेलासम्म हामीले चुनावको नाटक गर्ने, मान्छेलाई उत्तेजित बनाउने, होइन? चुनाव फागुन 21 गते गर्नुपर्नेछ। तपाईँको यो अहिलेको सरकारको गृहमन्त्री केपी ओलीलाई नसमाइकन हुँदैन भनेर मिडिया ट्रायल गरेका गरेछन्।
हो
जेनजीहरू केपी ओलीलाई नसमाइकन हुँदैन भन्छ, होइन र?
हो
एउटा पार्टीको नेतालाई समाएर त्यहाँ केपी ओली जस्तो अनुहार छ, रमेश लेखकको अनुहार उस्तै उस्तै देखिन्छ, प्रचण्डको अनुहार पनि उस्तै उस्तै देखिन्छ। अनि सबै पार्टीका नेताहरूलाई समातेर चुनाव हुन्छ त? अनि यो चुनाव नगराउने प्रपञ्च, होइन, देशलाई अझै अस्थिरतामा लैजाने प्रपञ्च जुन भइरहेको छ, यसमा जेनजीहरूले पनि आफ्नो संयमता गुमाउनु हुँदैन, दलहरूले पनि हामी नै सबै थोक हो भन्ने कुरा त्यो आडम्बर राख्नु हुँदैन।
सम्भवै छैन। हो, यही नजिक चाहिँ
यति बेला सामाजिक अभियन्ताहरूको ठुलो भूमिका म देख्छु। हेर्नुहोस्, सामाजिक अभियन्ताहरूले जेनजीहरूलाई पनि एकत्रित हुने, एकताबद्ध बनाउने, जिम्मेवार बनाउने, दलहरूलाई पनि देशप्रति जिम्मेवार बनाउने, भोलि राजनीतिक दलहरूको दल वृद्धि र विकासका लागि लाग्नु होला। तर अहिले देश सङ्कटको बेलामा देशलाई शान्तिपूर्ण निकास दिनको लागि अब सामाजिक अभियन्ताहरूले, बुद्धिजीवीहरूको यति बेलै हो काम, बुझ्नु भएन?
नेपालमा बुद्धिजीवीहरू त यहाँ स्वच्छ रूपमा लाग्नु भएको छ र भने पार्टीको गुणगान गाउनुहुन्छ, पार्टीका हाम्रा मात्रै कुरा राम्रा हुन् भन्नुहुन्छ, बुद्धिजीवीहरूले पनि त कहाँ सुना राम्रा कुराहरू भनेको देख्न सकिन्छ त यहाँ हेर्नुहोस् त, उहाँहरूले पनि त समाजलाई त भड्कालोतिर लिइराख्नु भएको छ नि त।
त्यस कारणले होइन, सुन, यति बेला फिल्टर हुने बेला हो, सुन्नुहोस्, अब यति बेला चाहिँ अब फिल्टर हुन्छन्, होइन? बुद्धिजीवी कसलाई भन्ने? सामाजिक सार्वजनिक रूपमा मिडियाहरूमा बोलिरहनेलाई बुद्धिजीवी भन्ने कि यो देशलाई कुनै न कुनै बेला कन्ट्रिब्युसन गरेकालाई बुद्धिजीवी भन्ने कि?
हो हो
अहिले सन्दुक रुइको विषय कति कन्ट्रोभर्सियल भएर आइरहेछ, हामीले राम्रै ठान्थ्यौँ, होइन?
हो हो
बारबारा फाउन्डेसनको अध्यक्ष हुनुहुँदो रहेछ, त्यहीँभित्रबाट सबै प्लान गरेर देशै ध्वस्तै बनायो भन्ने पनि आरोप आउन थाले।
हो हो
कसलाई बुद्धिजीवी भन्ने, होइन? भीमार्जुन आचार्य जसलाई संविधानविद भनियो, तपाईँलाई म बताउँ,
हो हो
जब तपाईँको 24 र 23 र 24 गतेको आन्दोलनबाट जुन विध्वंस भयो, जुन एउटा राजनीतिक अस्थिरता जन्मियो, त्यति बेलै मलाई लाग्छ यो 26 गते बेलुकातिर अथवा 27 गते बिहानको कुरा हो, 26 गते जस्तो लाग्छ, डाक्टर भीमार्जुन आचार्य संविधानविदको रूपमा, होइन, पूर्णमान शाक्य, होइन, लगायत 5 जना तपाईँको संविधानविदहरूलाई रामचन्द्र पौडेलले शीतल निवास बोलाउनु, उनीहरूले दिएको चाहिँ निकास चाहिँ के रहेछ भन्दाखेरि धारा 61 अनुसार अब नयाँ प्रधानमन्त्री खोज्नुपर्छ, त्यही प्रधानमन्त्रीलाई त्यही धाराअनुसार प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ र उतिखेर त्यही प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्नुपर्छ भनेर सिकाइदिए होइन।
हो
जबकि 2072 सालको संविधानको धारा 76(7) को प्रधानमन्त्री भन्दा बाहेक कसैको सिफारिसमा संसद विघटन हुँदैन। अनि संसद बाहिरबाट आएको प्रधानमन्त्री नियुक्त हुने अनि त्यही प्रधानमन्त्रीको सिफारिसमा उही दिन एक मिनेटमै संसद विघटनको स्वीकृति हुने। यस्ता कुरा सिकाउनेलाई चाहिँ बुद्धिजीवी भन्ने कि? सिका त उनीहरूले हो नि त, होइन र? कसलाई बुद्धिजीवी भन्ने? त्यसकारणले अब मुलुकका निमित्त जहिले अहोरात्र चाहिँ बोलिरहेका छन् नि मान्छे छन् है, यस्ता मान्छे छैनन् भन्न मिल्दैन।
को को छ?
मुलुकका निमित्त लगातार बोलिरहने मान्छे छन् मुलुकमा, बुझ्नु भएन? अब त्यो नामै लिँदाखेरि म एक दुईजनाको नाम लिन्छु। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ होइन, उहाँले तटस्थ मुलुकका निमित्त बोलिरहनु भएको छ होइन। सत्य तथा खोजी के न्याय अभियान भनेर चलाइरहनु भएको छ। उहाँले भ्रष्टहरूलाई अदालतमा मुद्दा हाल्नेदेखि लिएर सार्वजनिक रूपमा तपाईँको न्यायिक रूपमा नङ्ग्याउने काम गरिरहनु भएको छ। यो त मुलुकका निमित्त गरेको कन्ट्रिब्युसन हो नि, होइन र? यस्ता अरू अरू मान्छे पनि छन्, धेरैको नाम नलिउँ होइन। कोही कसैबाट इन्फ्लुएन्स भयो कि भएनन्, प्रभावितमा परे कि परेनन् भन्ने कुरा तपाईँ हेर्नुहुन्छ भने मलाई लाग्छ 2075 साल पछाडि अहिलेका प्रधानमन्त्री सुशीला कार्कीसँग म आफ्नै इनिसिएसनमा अबको आन्दोलन भ्रष्टाचार विरुद्धको जगबाट गर्नुपर्छ भनेर त्यति बेला तपाईँको चाहिँ नि सुशीला कार्की लगायत रमेश खरेल लगायत होइन, हामीले पटक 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 तपाईँको भ्रष्टाचार विरुद्धको अबको मोमेन्ट अगाडि बढाउँ भनेर छलफल गर्थ्यौँ होइन। आज सुशीला कार्कीलाई के आरोप लाग्यो? आइएनजिओबाट परिचालित भन्ने आरोप लाग्यो। भोलि पुष्टि होला नहोला अलग कुरा हो, आरोप त लाग्यो नि। त्यसकारणले म तपाईँको लोकप्रिय मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने अहिले नेपालमा दुईटा कुरा ग्याप देखिरहेको छु। हेर्नुहोस्, मैले 23 र 24 गते यति ठुलो ध्वंसकारी आन्दोलन भयो, विद्रोह भयो होइन, त्यसले धेरै धेरै ठुलो मानवीय क्षति गर्यो, धेरै ठुलो भौतिक क्षति गर्यो। यो दुइटै दुखित कुरा हो। अहिले म यसो हेरिरहेको छु जेनजीहरू हाम्रो बलमा बनेको सरकार, जेनजीको बलमा बनेको हामी सरकार भन्छ। जेनजीको बलमा बनेको सरकार यदि हो भने त्यो विद्रोहबाट भएको ध्वंसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यो सरकारले लिनुपर्छ कि पर्दैन?
पर्छ
त्यो विद्रोहमा जति नरसंहार भयो केपी ओली सरकारले लिनुपर्छ कि पर्दैन?
पर्छ।
यिनीहरूको एकाउन्टेबिलिटी खोइ? त्यस कारणले यी म त हेर्छु केपी ओलीको जस्तो अनुहार देखिन्छ, आफू सरकारमा छ, 76 जना मान्छे निहत्था नागरिक मारिएको छ झन्डै 2-3 घन्टाको बिचमा। केपी ओली त्यो विषयमा कुनै कुरा बोल्दैन, मलाई थाहै छैन भन्छन्। यही जेनजीको बलमा सरकार बने भन्छ केपी ओली, सुशीला कार्कीको सरकार, अनि यो विद्रोहमा भएको ध्वंसको चाहिँ जिम्मेवारी लिनु पर्दैन कि केपी ओलीले नै गएर चाहिँ सिंहदरबार जला?
होइन।
यहाँ कन्ट्रोभर्सियल कुरा भइरहेछ होइन। कसैले खेल्यो होला बिचमा होइन, घुसपेट भयो होला, घुसपेट हुनेले जिम्मा लिन्छ त उसो भए। जुन आन्दोलनको बलमा सरकार बन्यो त्यसले ध्वंसको जिम्मा लिनु पर्यो, जुन नरसंहार भयो त्यो अघिल्लो सरकारले जिम्मेवारी लिनु पर्यो। त्यसको मतलब यो होइन कि जिम्मेवारी लिइसकेपछि त्यो अनुसारको कानुनी कठघरामा उभिने हिम्मत गर्नु पर्यो। मैले यो जिम्मा लिएँ भने त सिंहदरबार जलेको विषयमा मलाई देशद्रोहको मुद्दा लाग्छ भन्ने त्राही नाममा होला नि त सुशीला कार्की, होइन र?
हो।
यो गृहमन्त्री त्यही त्राही त्राहीमा लाग्यो होइन नि त। त्यस कारणले त्यो आरोप खेप्नुपर्छ भनेर यो गृहमन्त्री, यो सरकार केपी ओलीलाई पक्राउ गर्न सक्दैन। यो सामान्य कुरा छ नि। यी दुधका साथी बिरालो बनिरहेछन्। अहिलेको यो समीकरणबाट मुलुकले निकास पाउँदैन। त्यस कारणले फेरि पनि दोहोऱ्याएर भन्छु, तेह्र्याएर भन्छु, संविधान परिमार्जन सभाको गठन मार्फत नयाँ राजनीतिक निकास खोज्नुपर्छ।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
धन्यवाद। यहाँले समसामयिक विषम परिस्थितिमा होइन, पहिला देश अभियानको संयोजकको हैसियतमा मलाई बोलाएर आफ्नो विचारहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, तपाईँहरू सम्पूर्ण लोकप्रिय मिडियाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु।